नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। के छ साथीहरू हालखबर? के छ साथीहरू हालखबर? ठिक छ? ल लेख्नुहोस् त साथीहरू, के छ हालखबर? ठिकठाक हुनुहुन्छ? ल सबै साथीहरूलाई स्वागत छ आजको यो हाम्रो टिएससी शिक्षक सेवा आयोगको साथीहरू प्रावि मावि निमाविको लागि हैन फिडब्याक सेसन जुन सेट हिजो भएको थियो र तपाईहरुले यसको नतिजा पनि प्राप्त गरिसक्नु भएको छ र कति क्वेसन मिलाउनु भयो, कति क्वेसन बिगार्नु भयो भन्ने कुरा तपाईलाई थाहा पनि छ हैन। र आज फेरि यसैको हामी फिडब्याक लिएर आएका छौँ र पक्कै पनि यो फिडब्याक हजुरको लागि लाभ हुनेछ भन्ने पूर्ण रूपमा विश्वस्त छौँ। र भन्दै सम्पूर्ण साथीहरूलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै अब एकचोटि सबै साथीहरू चाहिँ सेयर गरौँ हैन, सबैले आफ्नो चाहिँ ग्रुपमा सेयर गरौँ, त्यसपछि हामी क्वेसन आन्सर सेसनमा जाउँला है त साथीहरू। फिडब्याक सेसनमा हामी जान्छौँ, त्योभन्दा अगाडि सबै साथीहरूले चाहिँ आफ्नो ग्रुपमा चाहिँ सेयर गर्नुहोस् है। सबै साथीहरूले, सम्पूर्ण साथीहरूले चाहिँ सेयर चाहिँ गरौँ है साथीहरू। ल सबै साथीहरूले सेयर गरौँ त, आफ्नो ग्रुपहरूमा साथीहरूले सेयर गरौँ त साथीहरू है। आज हाम्रो उपस्थिति अत्यन्तै न्यून छ, त्यो कारणले साथीहरू सबै साथीहरू चाहिँ सेयर चाहिँ गरौँ। ल सेयर गरौँ त साथीहरू, सेयर गर्न कन्जुसाइ नगरौँ त। धेरैभन्दा धेरै साथीहरू माझ पुऱ्याउँ, धेरैभन्दा धेरै साथीहरूको उपस्थिति गराउँ साथीहरू है। ल ओके, आजको हामी फिडब्याकको क्वेसन नम्बर 1 तिर गयौँ साथीहरू है त। ल हेर्नुहोस्, सबै समय एकातिर रात र अर्कोतिर दिन हुने सहर कुन हो भनेको छ। ल लेख्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है साथीहरू, सँगसँगै कमेन्ट पनि गर्नु होला हजुरहरूले, सेयर सँगसँगै कमेन्ट पनि गर्नु होला। ल भन्नुहोस् त साथीहरू, मस्को हो कि ग्रिनल्यान्ड हो कि साथीहरू, ओस्लो हो कि अटोवा हो? ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् है। ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट गरौँ त। ए भन्दै हुनुहुन्छ साथीहरूले, ए भन्दै हुनुहुन्छ, धेरै साथीहरूले ए भन्दै हुनुहुन्छ। पक्कै पनि सबैतिर एकातिर रात र अर्कोतिर दिन हुने कुन सहर हो भन्यो भने मस्को सहर हो। तपाईँले भनेको कुरा ठिक छ। अब हामी 2 नम्बरमा जाउँ। फेसनको सहर भनेर कुन सहरलाई चिनिन्छ भनेको छ। फेसनको सहर हेर्नुहोस् त, फेसनको सहर भनेर कुन सहरलाई चिनिन्छ भनेको छ। ल भन्नुहोस्, कुन सहरलाई यो फेसनको सहर भनेर? ल भन्नुहोस् त साथीहरू, लन्डन हो कि बेङ्गलोर हो कि पेरिस हो कि बैंकक हो? ल लेख्नुहोस्, कुन सहर हो साथीहरू फेसनको सहर भनेको? लेख्नुहोस्। फेसनको सहर साथीहरू। टूको सी भन्ने साथीहरू हुनुहुन्छ, बी पनि भन्दै हुनुहुन्छ, ए पनि भन्दै हुनुहुन्छ। ल फेसनको सहर भनेर साथीहरू पेरिसलाई चिनिन्छ है। फेसनको सहर भनेर 2 नम्बरको सी, फेसनको सहर भनेर साथीहरू पेरिसलाई चिनिन्छ। ठिक छ, ओके छ। अब प्रशान्त महासागरमा मिसिने नदीमा नपर्ने कुन हो भनेको छ। ल भन्नुहोस्, यो इम्पोर्टेन्ट पनि छ साथीहरू, प्रशान्त महासागरको बारेमा इम्पोर्टेन्ट पनि छ साथीहरूले, यसको बारेमा भन्नुहोस् त। ल प्रशान्त महासागरको नदीमा मिसिने नदीमा नपर्ने है त, महासागरमा मिसिने नदीमा नपर्ने कुन हो भन्यो? वाङ्गो हो कि कोलोराडो हो कि नाइजर हो कि यान्जे हो साथीहरू? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नु होला। 3 नम्बरको कुन हो ल भन्नुहोस्, कुन चाहिँ मिसिँदैन ल भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन चाहिँ मिसिँदैन साथीहरू? 3 नम्बरको बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ, अरू साथीहरूले सी भन्दै हुनुहुन्छ। ल ओके छ। ल ओके, यो प्रशान्त महासागरमा मिसिने नदीमा नपर्ने कुन हो भनेको छ साथीहरू, नाइजर नै हो। तपाईँले भनेको सी नम्बर ठिक छ। अब साथीहरू यो प्रशान्त महासागर अलिकति महत्त्वपूर्ण पनि भएको भएर यसको बारेमा केही कुरा हामी पढौँ है। प्रशान्त महासागरको बारेमा केही कुरा जानकारीमा राखौँ है त।
ल, प्रशान्त महासागरको बारेमा हामी केही कुरा जानकारीमा राखौँ। अब यो प्रशान्त महासागरलाई के पनि भनिन्छ भन्दा साथीहरू यो त्रिभुजाकार महासागर पनि भन्ने गरिन्छ है त। यसको आकार कस्तो हुन्छ? त्रिभुजाकार, ठिक छ, त्रिभुजाकार है त। यसको आकार चाहिँ त्रिभुजाकार, त्रिभुजाकार भएको कुन हो भन्यो भने महासागर कुन हो भन्यो भने प्रशान्त महासागर हो भनेर सम्झिनु होला, त्रिभुजाकार, ठिक छ। अनि यसको सबैभन्दा ठुलो है त, सबैभन्दा ठुलो टापु कुन हो भन्यो भने साथीहरू सबैभन्दा ठुलो टापु, टापु है त, टापु ठुलो कुन हो भन्यो भने न्युगिनी, न्युगिनी टापु चाहिँ प्रशान्त महासागरको सबैभन्दा ठुलो टापु हो भनेर बुझ्नु होला साथीहरू। यसको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। यसको क्षेत्रफल, यसको प्रशान्त महासागरको क्षेत्रफल कति छ भनेर सोध्यो भने क्षेत्रफल 16 करोड 57 लाख है, 16 करोड 57 लाख यसको क्षेत्रफल रहेको छ। यो पनि साथीहरूले बुझ्नु होला, ठिक छ। भने औसत गहिराई कति छ भनेर सोध्छ। औसत गहिराई है त प्रशान्त महासागरको है, औसत गहिराई, औसत गहिराई कति छ भन्छ। प्रशान्त महासागरको औसत गहिराई कति छ भन्यो भने 4300 मिटर छ भनेर साथीहरूले याद गर्नुहोला। औसत गहिराई 4300 मिटर रहेको छ। र प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग, सबैभन्दा गहिरो भाग कुन हो भनेर सोध्छ साथीहरू। त्यो भनेको मारियाना ट्रेन्च हो है, मारियाना ट्रेन्च के रे साथीहरू, मारियाना ट्रेन्च हो, मारियाना ट्रेन्च हो। यसको क्षेत्रफल कति छ भन्यो भने यो कति मिटरमा छ ल भन्नुहोस् त, यो कति मिटर गहिराइमा छ भन्यो भने 10,914 मिटर गहिराइमा है त। मारियाना ट्रेन्च 10,914 मिटर केमा छ, गहिराइमा छ भनेर साथीहरूले बुझ्ने है। कहाँ पर्छ यो भन्दा फिलिपिन्समा। कहाँ पर्छ साथीहरू, यो कहाँ पर्छ? फिलिपिन्समा है त, फिलिपिन्समा भनेर साथीहरूले यसरी बुझ्नु होला। अत्यन्तै महत्त्वपूर्ण छ है साथीहरू, यो कुरा बुझ्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण छ, जाँचको हिसाबले यो आइरहेछ, ख्याल गर्नुहोला। परीक्षाका दृष्टिकोणले यो अत्यन्तै महत्त्वपूर्ण छ। ल ओके छ साथीहरू, क्लियर छ? क्लियर छ साथीहरू, हेर्दै हुनुहुन्छ? ल ओके छ, ओके छ है। ल यसरी बुझ्नु होला है त। अब जाउँ हामी क्वेसन नम्बर 4मा। नेपालको पूर्ण एकीकरण कहिले भएको थियो? ल भन्नुहोस्, यो त मिलाउनुहुन्छ तपाईँहरू होइन। नेपालको पूर्ण एकीकरण कहिले भयो भनेको छ। विक्रम सम्वत 1824मा, विक्रम सम्वत 1825मा, विक्रम सम्वत 1826मा, विक्रम सम्वत 1820मा। ल भन्नुहोस् त, पूर्ण एकीकरण पक्कै पनि मिलाउनुहुन्छ यो क्वेसन। कमेन्ट गर्नु साथीहरू, र ढिला आएका साथीहरूले यसलाई लाइभलाई सेयर पनि गर्नुहोला। जो जो साथीहरू ढिला जोइन हुनुभएको छ तपाईँहरूले लाइभलाई सेयर पनि गर्नुहोस् है। तपाईँहरूले लाइभलाई सेयर गर्नुहोला साथीहरू, जति सकिन्छ धेरै उपस्थित भयो भने हामी धेरै दैनिक रूपमा आउँछौँ साथीहरू। त्यो कारणले यदि यो वर्ष जागिर खाने सोच बनाउनु भएको छ होइन, यो वर्ष चाहिँ तपाईँहरू सरकारी सेवामा प्रवेश गर्ने सोच बनाउनु भएको छ भने हजुरहरूले रेगुलर रूपमा यो क्लास लिनुहोला, फिडब्याक क्लास लिनुहोला है। ल ओके, पक्कै पनि साथीहरूले 1826 भन्नुभएको छ है त। नेपालको पुनः एकीकरण कहिले भएको भन्यो भने 1826 नै हो। तपाईँहरूले भनेको ठिक छ, 1826 भन्नुभएको छ साथीहरूले है। पुनः एकीकरण 1826 भन्नुभएको छ, ल ठिक छ। कहिले हो त? 1826 नै हो नेपालको पुनः एकीकरण। माछापुच्छ्रे हिमालको उचाइ कति छ भनेर सोध्यो। 7059, 7134, 6669 होइन के अरे 79 अनि 8167। ल भन्नुहोस् त माछापुच्छ्रे हिमालको, माछापुच्छ्रे हिमालको साथीहरू ल भन्नुहोस्, माछापुच्छ्रे हिमालको उचाइ कति छ भनेको छ, कति होला लेख्नुहोस्, कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। ल ए भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ। ल यता हेर्नुहोस्, माछापुच्छ्रे हिमालको उचाइ कति छ भन्यो भने पक्कै पनि 7059 मिटर हो। यो माछापुच्छ्रे कहाँ पर्छ भन्यो भने कास्की जिल्लामा पर्छ है। माछापुच्छ्रे हिमाल कहाँ पर्छ? कास्की जिल्लामा पर्छ, कास्की जिल्लामा पर्छ साथीहरू, ठिक छ। कहाँ पर्छ? कास्की जिल्लामा पर्छ है त, कास्की जिल्लामा पर्छ। 7134 कसको हो त ल भन्नुहोस्? यो भनेको गौरी शङ्कर हिमालको। 7134 भनेको फेरि गौरी है, गौरी शङ्कर हिमाल, गौरी शङ्कर हिमालको हिमाल हो यो भनेको। यो कहाँ पर्छ भनेर सोध्यो भने दोलखा जिल्लामा पर्छ। दोलखा कहाँ पर्छ भन्दा गौरीशङ्कर दोलखा जिल्लामा पर्छ है त। अनि 8167 कसको भनेर सोध्यो भने 8167 धौलागिरी है त, धौलागिरी हिमालको हो साथीहरू, ठिक छ। यो 8167 कसको हो त भन्दा धौलागिरी हिमालको हो, ठिक छ। उचाइ क्लियर छ साथी हो? ल ल ठिक छ। अब साथीहरूले हाम्रो उपस्थित बढ्दो पनि छ, साथीहरूले धेरैभन्दा धेरै साथीहरूले चाहिँ सेयर गर्नुहोला है त। अहिले ढिला आएका साथीहरूले पनि चाहिँ सेयर गर्नुहोस्। अघि हामी अलिकति कम थियौँ, अहिले अलिकति हामी बढेका छौँ साथीहरू। तपाईँहरूले सेयर गर्नुहोस् त, सबै साथीहरूले सेयर गर्नुहोस् त एकचोटि। त्यसपछि हामी अरू क्वेसनमा जान्छौँ, त्यसपछि क्वेसन नम्बर 6मा जान्छौँ, त्यसपछि 6मा जान्छौँ। सेयर गर्नुहोस् पहिला सबै साथीहरूले एक एक सेयर गर्नुहोस् त साथीहरू, एक एक सेयर गर्नुहोस् क्या। तपाईँहरूलाई यो क्लास इफेक्टिभ छ भने हजुरले किन सेयर गर्न हिचकिचावट गर्नुहुन्छ साथीहरू? किन सेयर गर्न हिचकिचावट गर्नुहुन्छ भन्नुहोस् त? आफ्नो वालमा सेयर गर्नुहोस् है। अब जाउँ हामी क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6मा हेर्नुहोस् त, नेपालको सबै नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कोशी हो, कोशी नदी हो। र कोशी नदीको सबैभन्दा सहायक नदी कुन हो? यो इम्पोर्टेन्ट पनि छ, इम्पोर्टेन्ट पनि छ साथीहरू, साथीहरूले ध्यान दिनु होला है त। पहिला कोशी नदीको लम्बाइ कति छ है त, यसको सहायक नदीको कुरा छ हैन, सहायक नदी। अब कोशी नदीका सहायक नदीहरू सम्झिँदाखेरि त अ दुलिता सुई भनेर भन्छौँ हामीले। सहायक नदीको सूत्र के हो त भन्दा त अ दु ली ता सु ई भन्छौँ। कति? 1 2 3 4 5 6 7वटा छन् साथीहरू, 7वटा सहायक नदी छन् है, 7वटा सहायक नदीहरू छन्। हामी के भन्छौँ त्यसलाई? त अ दुलिता सुई भनेर याद गर्छौँ। तबाट तमोर, तबाट के हो साथीहरू? तमोर हो। अबाट के हो ल भन्नुहोस्? अरुण हो, अरुण नदी हो है। त अ, तबाट तमोर, अबाट अरुण, दुबाट साथीहरू दुधकोशी, दुबाट दुधकोशी, त अ दु, लीबाट लिखु, लीबाट लिखु, त अ दुली ता, ताबाट तामाकोशी, ताबाट तामाकोशी है, ताबाट तामाकोशी, ताबाट तामाकोशी है त। सुबाट सुनकोशी, सुबाट सुनकोशी है त, सुबाट सुनकोशी र ईबाट इन्द्र है त, इन्द्रावती, इन्द्रावती गरेर 7वटा, 1 2 3 4 5 6 7वटा यसका सहायक नदी छन्। कोशी नदीका सहायक नदीहरू कति रहेछन् साथीहरू? 7वटा रहेछन्। त्यो मध्ये सबैभन्दा ठुलो है त, ठुलो कुन हो? ठुलो कुन हो भन्यो भने अरुण। अरुण भनेको सबैभन्दा ठुलो सहायक नदी है त, ठुलो सहायक नदी, ठुलो सहायक नदी कुन हो भन्छ त्यति बेला अरुण हो ठुलो सहायक नदी भन्नु होला है त। सानो सहायक नदी कुन हो है त? सानो सहायक नदी कुन हो भन्यो भने लिखु हो, लिखु है त। अलिकात्री हुती भनेर हामी सम्झिन्छौँ, अलिकात्री हुती कोगक भनेर सम्झिन्छौँ है। सानो भनेको अलि भनेर सम्झिन पर्यो है तपाईँहरूले, अलि, कोशीको अलि है त। कोशी नदीको सबभन्दा ठुलो अरुण, सानो लिखु, अलि, अलि भनेर सम्झिने, अलि भनेर याद गर्नुहोला है त, अलि, ठिक छ, अलि भनेर याद गर्नुहोला। अब यो कोशी नदीको साथीहरू लम्बाइ कति छ त? कोशी नदीको लम्बाइ कति छ त? लम्बाइ भनेको 720 किलोमिटर लम्बाइ छ यसको लम्बाइ। हामी अहिले कतिको क्वेसन दिएको छु मैले साथीहरू? 6 नम्बरको फिडब्याक दिनेछु है। कोशी नदीको लम्बाइ 720 किलोमिटर छ भने यसको बहाव क्षमता कति छ त भन्छ। बहाव क्षमता 1564, बहाव क्षमता, यसको बहाव क्षमता 1564, 1564 है त, क्युबिक, ठिक छ, क्युबिक मिटर पर सेकेन्ड है, 1564 क्युबिक मिटर पर सेकेन्ड छ भनेर साथीहरूले याद गर्नुहोला। यो कुरा इम्पोर्टेन्ट पनि छ है त।
क्लियर छ साथी हो? ल लेख्नुहोस् त। ल लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। ल ओके। अब हामी कतिमा जाउँ? ल क्लियर छ सर एकदम भन्नुभएको छ। ल ओके छ, ओके छ साथीहरू। अब तपाईँले सेयर गर्न चाहिँ बिर्सिनु भएको छ। हजुरले सेयर गर्न बिर्सिनु भयो भने फेरि हाम्रो भेट पनि अलिक कम कम हुन्छ है साथी हो। हजुरले सेयर गर्नु भएन भने भेटघाट फेरि 2 दिनमा, 4 दिनमा, 5 दिनमा हुनसक्छ। त्यो भएर मैले तपाईँसित डेली आउने प्लान गरिरहेको छु, डेली हजुरसँग आउने प्लान गरिरहेको छु। त्यो भएर तपाईँहरूको उपस्थितिले यसले डिटरमाइन गर्छ। तपाईँहरूको उपस्थिति जति धेरै हुन्छ होइन, म डेली आउँछु। त्यो कारणले गर्दा धेरै उपस्थित गराउने भनेको तपाईँहरूले सेयर गर्ने हो, सेयर गर्नु होला है त। ओके, अगाडि जाउँ। ल अब हामी 7 नम्बरमा जाऊँ। 7 नम्बरमा जाउँ है साथीहरू। ल जाउँ 7 नम्बरमा। के भन्छ 7मा हेर्नुहोस्। शब्दविद्या, शब्दविद्या कसको कृति हो भनेको छ। मानदेव, अंशुवर्मा, नरेन्द्रदेव, प्रताप मल्ल। ल भन्नुहोस् शब्दविद्या। शब्दविद्या पक्कै पनि अंशुवर्माको है त। शब्दविद्या अंशुवर्माको। ध्वनिशास्त्र, ध्वनिशास्त्र पनि अंशुवर्मा है। ध्वनिशास्त्र पनि अंशुवर्मा है त। ध्वनिशास्त्र पनि अंशुवर्मा। 7को बी भन्नुभएको छ, ठिक छ। साइट्सको सूचीमा नेपालका चरा कति प्रजातिका छन् भनेको छ। साइट्समा सूचीकृत नेपालमा चरा कति प्रकारका छन् भनेका छ। ल भन्नुहोस् त, ल भन्नुहोस्। साइट्समा सूचीकृत नेपालमा चरा कति प्रकारका छन् लेख्नुहोस्। 29 प्रकारका, 113 प्रकारका, 417 प्रकारका, 73 प्रकारका। ल छिटो लेख्नुहोस्। ल पक्कै पनि साथीहरू मिलाउनु भएको छ धेरै साथीहरूले। चराका प्रकार, नेपालमा चरा कति प्रकारका छन् भन्यो भने 113वटा, 113। अब तपाईँले यो जान्नुहोस्, यो के हो त साइट्स भनेको है त। साइट्स भनेको सङ्कटापन्न, सङ्कटापन्न है। साइट्स भनेको सङ्कटापन्न अथवा लोप हुन लागेका है, लोप हुन लागेका साथीहरू वनस्पति, वन्यजन्तु, वन्यजन्तु र वनस्पति, लोप हुन लागेका वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय के हो त यो भन्दा व्यापार सम्बन्धी महासन्धि, व्यापार सम्बन्धी महासन्धि हो, महासन्धि है त। अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी के हो यो? महासन्धि हो। यो कुरा हजुरले बुझ्न पर्यो, ठिक छ। एउटा कुरा यो बुझ्नु होला। अब यसको स्थापना कहिले भयो? यसको स्थापना साइट्सको है त, स्थापना साइट्सको स्थापना कहिले भयो भन्यो भने 1973 साल है त, सन् हो है, मार्च 3मा है, मार्च 3मा, ठिक छ। लागू कहिले भयो? लागू कहिले भयो भन्छ 1975मा। लागू कहिले भयो त भन्दा 1975मा लागू भयो साथीहरू, ठिक छ। यसको लागू कहिले भयो? 1975 जुलाई 1मा है त, जुलाई 1मा के भयो? लागू भयो, ठिक छ। यसको प्रधान कार्यालय कहाँ छ भन्छ? साइट्सको प्रधान कार्यालय कहाँ छ भन्छ? प्रधान कार्यालय कहाँ छ भन्छ? यो भनेको जेनेभाको स्विजरल्यान्ड, स्विजरल्यान्ड। ल प्रधान कार्यालय कहाँ छ भन्दा जेनेभाको स्विजरल्यान्डमा छ। प्रधान कार्यालय जेनेभाको स्विजरल्यान्डमा छ भनेर बुझ्नु होला। यसको प्रधान कार्यालय कहाँ छ? जेनेभाको स्विजरल्यान्डमा छ, ठिक छ। ल ओके, त्यसो भए अब यसमा के के छन् त? यसमा के के छन् त भन्दा चरा 113, स्तनधारी कति छन्?
स्तनधारी, स्तनधारी कति छन् ल भन्नुहोस्। स्तनधारी कति छन् ल भन्नुहोस्। स्तनधारी कति छन्? 73वटा छन्, 73वटा स्तनधारी छन्, ठिक छ। पुतली, पुतली कतिवटा छन्? 3 प्रकारका पुतली छन्, 3 प्रकारका। वनस्पति कति छन् ल भन्नुहोस् त। वनस्पति, वनस्पति कति प्रकारका छन् भनेर सोध्यो भने 400 कति छन् वनस्पति भन्नुहोस् त? 17 प्रकारका। र उभयचर कति प्रकारका छन्, कति प्रजातिका छन्? प्रकारभन्दा पनि प्रजाति भन्ने 2 प्रजातिका है त, 2 प्रजातिका छन् भनेर साथीहरूले बुझ्नु होला। ओके छ? ल ठिक छ नि साथीहरू, बुझ्नु भएको छ नि है? बुझ्नु भएको छ? ल ओके, ल अगाडि बढौँ है त अब। ल राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? ल लेख्नुहोस्, यो त मिलाउनुहुन्छ। 9 नम्बरको कमेन्ट गर्नुहोस् त साथी हो, 9 नम्बरको कमेन्ट गर्नुहोस् त। ल 9 को राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? तपाईँले मिलाउनुहुन्छ यो त है त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात 9 को ए भन्नुभएको छ। यो त मिलाउनुहुन्छ साथीहरूले, 9 को बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल ओके छ, ओके छ साथीहरू, 9 को ए भन्ने साथीहरू धेरै हुनुहुन्छ। पक्कै पनि 95 र 59 उल्टाइदिने क्या, 95लाई उल्टाइदिने 59, 95 अनि उल्टाउने 59 है, 95 अनि उल्टाउने कति भयो त? 59 भयो। ठिक छ, क्लियर छ, ओके छ साथीहरू। ल अब अर्कोमा जानुहोस्। धुम्रपानमा पूर्ण प्रतिबन्ध लगाउने देश कुन हो भनेको छ? ल भन्नुहोस्, भन्नुहोस्। ल भन्नुहोस् न साथीहरू, ल भन्नुहोस्, धुम्रपानमा पूर्ण प्रतिबन्ध लगाउने देश कुन हो भनेको छ? भुटान, नर्वे, होइन, एल साल्भाडोर, माल्टा, कुन हो भन्नुहोस्। ल लेख्नुहोस् त। 10को ए भन्नुभएको छ धेरै साथीहरूले। 10को ए हो सर भन्ने साथीहरू धेरै हुनुहुन्छ। 10को ए हो सर भन्ने साथीहरू धेरै हुनुहुन्छ। ल ओके, तपाईँले पक्कै पनि मिलाउनु भएको छ। धुम्रपानमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने कुन हो त भन्दा भुटान हो। असंलग्न राष्ट्रको पहिलो सम्मेलन कहाँ भएको थियो भन्यो? कहाँ भएको थियो? सर्बियामा भएको थियो, इजिप्टमा भएको थियो, फ्रान्समा भएको थियो, भारतमा भएको थियो। ल भन्नुहोस्, असंलग्न राष्ट्रहरूको पहिलो कहाँ भएको थियो ल भन्नुहोस् त। कमेन्ट गर्नुहोस्, 11को कमेन्ट गर्नुहोस् साथीहरू, 11को कमेन्ट गर्नुहोस्। ल कहाँ भएको थियो साथीहरू? असंलग्न राष्ट्रको सम्मेलन कहाँ भएको थियो भन्दाखेरि सर्बियाको बेलग्रेडमा भएको थियो है त। 11को ए सर्बियामा भएको थियो। ठिक छ। 12मा रेबिज विरुद्धको रोकथाम र खोप लगाउने वैज्ञानिक को हुन्? रेबिज विरुद्धको है त रोकथाम र खोप लगाउने व्यक्ति को हुन्? म्याडम क्युरी हुन् कि माइकल फाराडे हुन् कि लुई पास्चर हुन् कि ग्यालिलियो हुन्? ल लेख्नुहोस् त।
11को बी भन्नुहुन्छ। 12कोमा पुगिसक्यौँ हामी। एबिसिडी मात्र नलेख्नु, 12को एबिसी कुन हो त्यो लेख्नुहोस् है। ल पक्कै पनि सी भन्नुभएको छ। रेबिज विरुद्धको लुई पास्चर होइन। ल यिनले रेबिजको रोकथाम विरुद्ध भ्याक्सिन है त लागेको थिए, त्यो भ्याक्सिनलाई टिका भ्याक्सिन भनिन्छ है, टिका है त। ल टिका साथीहरू, ओके ठिक छ। लुई पास्चर टिका भाइरस है त, टिका भाइरसमा है त, ठिक छ। त्यसलाई के भनिन्छ साथीहरू? ल भन्नुहोस् त। रेबिज विरुद्धको रोकथाम गर्न लगाउने खोप लगाउने वैज्ञानिक को हुन् त भन्दा लुई पास्चर है त। टिका, ल त्यो भ्याक्सिनको नाम के हो त भन्दा टिका हो। ग्यालिलियोले के पत्ता लगाए? टेलिस्कोप, टेलिस्कोप है। ग्यालिलियोले के पत्ता लगाए? टेलिस्कोप। म्याडम क्युरीले, ल भन्नुहोस्, म्याडम क्युरी, ल भन्नुहोस्, म्याडम क्युरी को हुन् त भन्दा भौतिक शास्त्र र होइन, भौतिक शास्त्र र रसायन शास्त्रमा म्याडम क्युरी, म्याडम क्युरी भौतिक शास्त्र र रसायन शास्त्र, ल भौतिक शास्त्र र रसायन शास्त्रमा के गर्ने त भन्दा नोबेल पुरस्कार पाउने है। कुरा बुझ्नुभयो? पहिलो वैज्ञानिक हुन् यिनी। म्याडम क्युरी भनेको भौतिक र रसायन शास्त्रमा, भौतिक र रसायन शास्त्रमा नोबेल पुरस्कार, दुवै विधामा नोबेल पुरस्कार पाउने पहिलो वैज्ञानिक, पहिलो वैज्ञानिक कुन हो भन्यो भने म्याडम क्युरी हो। ल ओके। माइकल फाराडेले के गरे त भन्दा डाइनामो जेनेरेटर आविष्कार गरेका थिए। डाइनामो, डाइनामो वा जेनेरेटर। ल यसरी बुझ्नु होला है। डेन्ड्रोलोजीले रुखहरूको अध्ययन गर्दछ भने पशुहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? बायोलोजी, बोटानी, एथोलोजी, एनाटोनोमी। ल भन्नुहोस् के भनिन्छ? ल लेख्नुहोस्, लेख्नुहोस् साथीहरू के भनिन्छ? 13को बी भन्नुभएको छ धेरै साथीहरूले। ए भन्ने साथीहरू पनि हुनुहुन्छ। 13को सी भन्ने साथीहरू पनि हुनुहुन्छ। 13को सी है साथीहरू, एथ्नोलोजी है। 13को सी। डेन्ड्रोलोजिस्टको रुखहरूको अध्ययन गर्ने, पशुहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ साथीहरू? एथ्नोलोजी भनिन्छ, एथ्नोलोजी भनिन्छ है। के भनिन्छ? एथ्नोलोजी भनिन्छ। ठिक छ। के भनिन्छ साथीहरू? एथ्नोलोजी भनिन्छ। अब जाउँ 14मा। ल ओके छ। अब बायोलोजी के हो त भन्दा scientific study of life, scientific study of life भन्छ है त। ठिक छ। अब यो बोटानी भनेको प्लान्ट्सको स्टडी हो, प्लान्ट्सको स्टडी हो। ठिक छ। र एनाटोमी भनेको स्ट्रक्चर अफ लिभिङ थिङ्स, यसले के गर्छ? Structure of living things भनेर बुझ्नु होला है त। ओके, 14 नम्बरमा हेर्नुहोस् त, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने पहिला व्यक्ति कोन भनेको छ। गैर आवासीय नेपाली नागरिकता, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने पहिलो के अरे व्यक्तिहरू को हुन् भनेको छ। ल भन्नुहोस् को हो? ल को हो भन्नुहोस् त, को हो साथीहरू? ल भन्नुहोस् को हो? ल भन्नुहोस्। कुलाचार्य बद्रीकेसी, कुलाचार्य बद्रीकेसी शेष गले। ल सी भन्नुभएको छ, कुब हो, कुब है त।
कुलाचार्य र बद्री केसी है त। ठिक छ। नेपालमा गैर आवासीय नागरिकता प्राप्त गर्ने पहिलो व्यक्ति भनेको कुलाचार्य र बद्री केसी है। तपाईँले यसरी सम्झिनु होला। 15मा जाउँ। 11औं एसियाली खेलकुद अन्तर्गत T20 खेलमा 9 बलमै अर्धशतक प्राप्त गरी अन्तर्राष्ट्रिय T20मा विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर को हुन् भन्यो। यो त जान्नुहुन्छ साथीहरू, दिपेन्द्र ऐरी सिंह होइन, विवेक ओझा, पारस खड्का, सोमपाल कामी। ल लेख्नुहोस् त। ल दिपेन्द्र ऐरी भन्नुभएको छ साथीहरूले होइन, दिपेन्द्र सिंह ऐरी। पक्कै पनि साथीहरू 19औं एसियाली खेलकुदमा होइन 9 बलमै अर्धशतक प्रहार गरेर अन्तर्राष्ट्रिय T20मा विश्व कीर्तिमान कायम गर्ने व्यक्ति भनेका को हुन् भन्यो भने दिपेन्द्र हुन् है। ठिक छ, दिपेन्द्र सिंह ऐरी हुन्, दिपेन्द्र सिंह ऐरी हुन्। 16मा जानुहोस्। अब हामी शिक्षा खण्डमा गयौँ। कुनै पनि पूर्व निर्धारित पाठ्यक्रम मार्फत केही पनि नजान्ने विद्यार्थीले अरूका बासी पुराण घोकाउने प्रवृत्ति औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुको सुसुप्त प्रतिभाको कदर गरेर उनीहरूको इच्छा र आवश्यकता अनुसार सिकाउने अनौपचारिक शिक्षा हो। यो भने कसको हो ल भन्नुहोस्। यो भने कसको हो साथीहरू ल भन्नुहोस्। पिएच कुम्बसको हो कि पाउलो फेरेरको हो कि अन्सुर अहमदको हो कि महात्मा गान्धीको ल भन्नुहोस् त। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल 16को बी भन्नुभएको छ। पक्कै पनि पाउलो फेरेरे, पाउलो फेरेरे बासी पुराण भनेको छ नि, यो बासी कुराउन भन्ने, बासी पुराण र बासी कुरान भन्ने, बासी कुरौनी, बासी कुरौनी भन्ने त्यो के हो त साथीहरू? केमा पकाइन्छ भन्दा ताउलोमा, ताउलोबाट पाउलो, ताउलोमा पकाइन्छ, त्यही भएर ताउलोबाट पाउलो भनेर साथीहरूले याद गर्नुहोला। ठिक छ। ल अब अगाडि बढ्नुहोस्। दरबार स्कुलको कसको प्रधानमन्त्रीको पालामा भएको सर्वसाधारणका लागि खुला गरिएको थियो ल भन्नुहोस्। इम्पोर्टेन्ट छ साथीहरू यो क्वेसन। ल भन्नुहोस् त साथीहरू, दरबार स्कुलको स्थापना, दरबार स्कुलको कुन प्रधानमन्त्रीको सर्वसाधारणका लागि खुला गरियो, कुन प्रधानमन्त्रीका पालामा सर्वसाधारणका लागि खुला गरियो भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ साथीहरू। दरबार स्कुलको बारेमा तपाईँले जान्नुपर्छ है। दरबार स्कुल कसका पालामा त भन्दा साथीहरू वीर शमशेरका पालामा है त, वीर शमशेरका पालामा। तर अब तपाईँले सम्झिनुहोस् दरबार स्कुलको स्थापना कहिले भयो यो जान्न पर्यो। दरबार स्कुलको स्थापना जान्नु पर्यो पहिला। लेख्नुहोस् त कहिले हो, लेख्नुहोस् त कहिले हो। 1990 असोज 27। कहिलेकाहीँ इङ्ग्लिस डेट सोधिदियो भने सन् 1853 है, 1853 सन् अक्टोबरमा, यो सम्झिनु होला। ठिक छ साथीहरू। अब यसको पहिलो सुपरिवेक्षक भन्छ केपी सुरो भनेर पढ्ने। ल हेर्नुहोस्, केपी सुरो है त, केपी सुरो छ भनेर याद गर्ने। Canning principal, Canning principal, Canning principal है त, केनिङ प्रिन्सिपल भने केपी सुरो सुपरिन्टेन्डेन्ट को हो त भन्दा मिस्टर रोस, मिस्टर रोस हुन् है त। यो पहिला कलकत्तासित सम्बन्धन थियो, सम्बन्धन कसित थियो भन्दा कलकत्तासित, कलकत्तासित। पछि है त, ल भन्नुहोस्, पछि, ल भन्नुहोस् त, पछि कहिले हो ल भन्नुहोस्, पछि कहिले, पछि केमा भयो त भन्दा साथीहरू, पछि केमा भयो ल भन्नुहोस् त। ल पहिले केसित थियो ल भन्नुहोस्। 1990 होइन है, 1910 हो, 1910, 1910, 1910 हो है साथीहरू, 1910 हो, 1910, 90 होइन, 1910 असोज 27।
पहिला कलकत्तासित, पछि पटनासित है, पछि चाहिँ पटनासित 1910 असोज 27 गते, ठिक छ। पहिला केसित? कलकत्तासित, पछि के भयो त साथीहरू? पटनासित भयो यसको सम्बन्धन है त, ठिक छ। दरबार स्कुलको 1990 होइन, ल 1910 हो, 1910। अनि सर्वसाधारणका लागि खुल्ला भनेको 1942मा हो। 1942मा सर्वसाधारणका लागि खुल्ला गरियो साथीहरू। यो कसका पालामा? वीर शमशेरका पालामा, ठिक छ, वीर शमशेरका पालामा। ओके छ, ल ठिक छ, अगाडि बढौँ है, अब अगाडि बढौँ। ल अर्को क्वेसन हेर्नुहोस्, अर्को क्वेसन हेर्नुहोस् त साथीहरू। सामान्यतया सिकाइ हुने प्रक्रिया तलका मध्ये कुन हो भन्यो। सिकाइ हुने प्रक्रिया तलका मध्ये कुन हो भनेको छ, ल भन्नुहोस्। सामान्यतया सिकाइ हुने प्रक्रिया तलका मध्ये कुन हो भनेको छ, ल भन्नुहोस्। सिकाइ हुने प्रक्रिया, सिकाइ मानसिक र शारीरिक क्रियाकलापद्वारा हुन्छ, सिकाइ परिपक्वतामा भर पर्छ, सिकाइ आवश्यकता र उत्तेजनामा उपज हो होइन, उत्तेजना र क्रियाकलापको उपज हो र माथिका सबै भनेको छ। ल भन्नुहोस् कुन हुन्छ? ल कुन हुन्छ भन्नु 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 साथीहरू। ल माथिका सबै है त, माथिका सबै। 19मा हेर्नुहोस्, सिकाइ स्थानान्तरण मध्ये तलका मध्ये कुनले प्रभाव पार्दैन भनेको छ? वैदिक क्षमता होइन, सम्बलन, पुनर्बल, अर्थपूर्णता, पृष्ठपोषण। लेख्नुहोस्। ल वैदिक क्षमता, अर्थपूर्णता, सम्बलन, पुनर्बल, रिइन्फोर्समेन्ट भन्छ है त, रिइन्फोर्समेन्ट भन्छ यसलाई है, यसलाई के भन्छ? रिइन्फोर्समेन्ट है, ठिक छ। ल अब हेर्नुहोस्, कुनै पनि साथीहरू, कुनै पनि कार्य स्रोतका रूपमा तलका मध्ये कुनलाई चिनिन्छ? कुनै पनि कार्य स्रोतका रूपमा है त, कार्य स्रोतका रूपमा बल प्रयोग गर्ने हो कि उत्प्रेरणा दिने हो कि शक्ति दिने हो कि बल र शक्ति प्रयोग गर्ने हो? ल भन्नुहोस् त, के हो? ल भन्नुहोस्, के हो साथीहरू? ल भन्नुहोस् त। कार्य स्रोतका रूपमा भनेको उत्प्रेरणा प्रदान गर्ने है त, उत्प्रेरणा प्रदान गर्ने। सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त केसँग सम्बन्धित छ? सम्बन्धन प्रत्यावर्तनसित सम्बन्धित को हुन्? हो, यो भनेको सम्बन्धन भनेको शास्त्रीय सम्बन्धन भने हो, शास्त्रीय सम्बन्धन है त, शास्त्रीय सम्बन्धन, शास्त्रीय सम्बन्धनका को हुन् त भन्दा इभान पी प्यास्टरलेभ है त, आइपी प्याब्लभ भन्छ, इभान प्यास्टरभिच प्याब्लभ भनेको I प्याब्लभ, I प्याब्लभ हुन् भनेको शास्त्रीय सम्बन्धनका। उनले के माथि प्रयोग गरेका थिए? कुकुरमाथि, कुकुरमाथि परीक्षण गरेका थिए। के माथि प्रयोग गरे? कुकुरमाथि प्रयोग गरेका थिए। शास्त्रीय सम्बन्धनका प्रत्यावर्तक भनेको को हुन् साथीहरू? आई प्याब्लभ पनि कुकुरमाथि प्रयोग गरेका थिए। अब स्किनर के हुन् त? स्किनर कसका प्रत्यावर्तक हुन् ल भन्नुहोस्, कसका हुन् साथीहरू ल भन्नुहोस्? अपरेन्ट कन्डिसनिङका, कार्यपरकका स्किनर, कार्यपरकका स्किनर उनले मुसामाथि प्रयोग गरे है, उनले स्किनरले मुसा र परेवामाथि प्रयोग गरेका थिए, ठिक छ। अब कोहलर अन्तर्दृष्टि सिकाइ सिद्धान्त है त, यसका कोहलर हुन् है, यसका कोहलर हुन् साथीहरू। र यिनले चिम्पान्जीमाथि प्रयोग गरे भने थर्नडाइक चाहिँ कसका हुन् साथीहरू भन्नुहोस् त? प्रयत्न र भुल, प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक हुन् है त। उनले के माथि प्रयोग गरेका थिए साथीहरू? प्रयत्न र भुल, प्रयत्न र भुल भनेको बिरालोमाथि है त, बिरालोमाथि प्रयोग गरेका थिए। यसरी याद गर्नु होला है। ल अब अगाडि बढौँ। ल हेर्नुहोस् त, विकासात्मक मनोवैज्ञानको दृष्टिकोणबाट मनोविज्ञानले मानव विकासका अध्ययन गर्ने उद्देश्य के हुन् भनेको छ, के अरे कुन होइन भनेको छ। उद्देश्य कुन होइन?
साझा र विशिष्ट गुण देखा पर्ने किटान गर्ने पत्ता लगाउने यो हो, यो हो साथी हो। परिवर्तन व्यवहारमा कसरी हुन्छ भन्ने कुरा पत्ता लगाउने, वृद्धि र विकासलाई अन्योन्याश्रित बनाउने। कुन चाहिँ होइन भनेको छ ल भन्नुहोस्, कुन चाहिँ होइन भनेको छ ल भन्नुहोस् त, यसको आन्सर लेख्नुहोस् त साथीहरू। ल सिसिसी भन्नुभएको छ। वृद्धि र विकासलाई अन्योन्याश्रित बनाउने है, यसको डी, वृद्धि र विकासलाई अन्योन्याश्रित बनाउने। ल अब तपाईँहरूलाई विकासात्मक मनोविज्ञान, विकासात्मक मनोविज्ञानका पिता भनेर कसलाई भनिन्छ? विकासात्मक मनोविज्ञानका पिता, विकासात्मक मनोविज्ञानका पिता भनेर कसलाई भनिन्छ साथीहरू? कसलाई भनिन्छ भन्नुहोस् त? जिन पियाजीलाई। जिन पियाजे, यो इम्पोर्टेन्ट छ। 23मा जानुहोस्। उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरू कुन पर्दैन, नपर्ने कुन हो भनेको छ। उत्तर बाल्य अवस्थाका विकासात्मक कार्यहरूमध्ये तलका मध्ये नपर्ने कुन हो भन्नुहोस् त? कुन हो? आफ्ना मित्रमण्डली र साथी मिलिजुली बस्नु, त्यसै गरी सामाजिक संस्थाप्रति सकारात्मक रूपले चाहिँ सोच्ने बानीको विकास गर्नु, त्यसै गरी चाहिँ महिला र पुरुषबीचको भूमिका बुझी सोहीअनुसार व्यवहार गर्नु, आत्मनिर्भरता र व्यक्तिगत स्वतन्त्रतामा विमुख हुनु भनेको चाहिँ यही हो, पर्दैन, विमुख हुनु। ठिक छ। ल है त, विमुख भनेको उदासीन हुने कुरा बुझ्नुभयो है त, उदासीन हुने हो। र यो उमेर भनेको 6 देखि 10 12 है, उत्तर बाल्य अवस्था 6 देखि 10 12। अगाडि बढ्नुहोस्। शिक्षामा मानव विकासको प्रतिफल के हो? मानव विकासको प्रतिफल के हो लेख्नुहोस् त। के हो? वृद्धि र सिकाइ, अभ्यास र सिकाइ, परिपक्वता वृद्धि अनि सिकाइ र परिपक्वताको। ल भन्नुहोस् त के हो, लेख्नुहोस्, लेख्नुहोस् त साथी हो। ल यसमा के होला भन्नुहोस् त? सिकाइ र परिपक्वता है त, सिकाइ र परिपक्वताको हैन प्रतिफल भनेको के हो त साथीहरू? मानव विकास हो भनेर भन्ने है। अब जाउँ 25मा। 25मा हेर्नुहोस्, मातृभाषामा शिक्षा दिने प्रबन्ध गर्दा स्थानीय तहले सर्वप्रथम गर्नुपर्ने काम कुन हो कार्य ल भन्नुहोस् त। मातृभाषामा शिक्षा दिने शिक्षा प्रबन्ध गर्दा स्थानीय तहले सर्वप्रथम गर्नुपर्ने काम कुन हो भन्यो? मातृभाषा बमोजिमका पाठ्यपुस्तक व्यवस्थापन, मातृभाषा शिक्षक भर्ना, आफ्नो क्षेत्रका विद्यार्थीका भाषागत विवरण, शिक्षकलाई तालिम। सबैभन्दा सुरुमा के गर्नुपर्छ भनेको छ साथीहरू? त्यो भनेको आफ्नो क्षेत्रभित्रका विद्यालयको भाषागत विवरण सङ्कलन गर्नुपर्छ। तपाईँले भनेको ठिक छ। पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य के हो भनेको छ? तहगत गर्छ, कक्षागत गर्छ, विषयगत गर्छ, पाठगत गर्दैन। यो विषय शिक्षकले हो है। पाठगत उद्देश्य बनाउने कसले हो त भन्दा विषय शिक्षकले हो। अरू चाहिँ कसले गर्छ साथीहरू? अरू कसले गर्छ साथीहरू भन्नुहोस् त? अरू पाठ्यक्रमले गर्छ, निर्धारण गर्छ। ठिक छ। ल अब हेर्नुहोस् 27 नम्बरमा आधारभूत 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो भन्ने विषयमा है त पाठ्यक्रमलाई एकीकृतको कुन ढाँचा अनुसार राखेको छ भनेको छ है त। दुईटा ढाँचा छन् साथीहरू एकीकृत पाठ्यक्रमका, दुईटा, अन्तर्विषयक र बहुविषयक। विषयहरूलाई दुई ढाँचामा राखिएको छ, अन्तर्विषयक र बहुविषयक, अन्तर्विषयक र बहुविषयक गरी दुई भागमा बाँडिएको छ साथीहरू। ठिक छ। अब साथीहरू यहाँ यो मल्टिडिसिप्लिनरी भनेको बहुविषयक, यो अन्तर यता हेर्नु होला साथीहरू, सबैले ध्यान दिनु होला। यो अन्तर्विषयक र बहुविषयक इम्पोर्टेन्ट पनि छ, अन्तर्विषयक र बहुविषयक इम्पोर्टेन्ट पनि छ साथीहरू है त। अब यो बहुविषयक भनेको पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो हैन, हाम्रो सेरोफेरो, गणित, नेपाली भाषा, अङ्ग्रेजी भाषा जस्ता विषय क्षेत्र समावेश गरियो भने त्यो भनेको के हो त भन्दा साथीहरू समग्र संरचनामा त्यो भयो, ठिक छ। त्यसलाई हामी के भन्छौँ भन्दा बहुविषयक भन्छौँ, ठिक छ। पाठ्यक्रमको ल यो बहुविषयक अन्तर्विषयक, अन्तर्विषयक मैले भनिदिइसकेँ। अब बहुविषयक भनेको के हो? बहुविषयक भनेको पाठ्यक्रमको समग्र संरचनामा, पाठ्यक्रमको समग्र संरचनामा के के हो त? पाठ्यक्रमको हाम्रो सेरोफेरो एउटा हुने भयो, गणित हुने भयो, नेपाली भाषा हुने भयो। हाम्रो सेरोफेरो गणित, नेपाली भाषा है, हाम्रो सेरोफेरो गणित, नेपाली भाषा अनि अङ्ग्रेजी हो। यो मर्ज गरेर साथीहरू कुरा बुझ्नुभयो? अन्तर्विषयकमा यहाँ हेर्नुहोस् त साथीहरू, अहिले हामीले बहुविषयकको कुरा गर्दैछौँ। बहुविषयकमा पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो हुन्छ, गणित हुन्छ, नेपाली भाषा हुन्छ, अङ्ग्रेजी हुन्छ। यसमा नझुक्किनु होला है त। अङ्ग्रेजी पनि भाषै हो, यसमा नझुक्किनु होला। भने अन्तर्विषयकमा फेरि अन्तर्विषयकमा सेरोफेरो बनाइन्छ, सेरोफेरो बनाइन्छ सामाजिक, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक र सृजनात्मक, तिनवटा विषय जोडेर अन्तर्विषयक हाम्रो के बनाइन्छ त भन्दा हाम्रो सेरोफेरो बनाइन्छ है त। अन्तर्विषयकमा ल अन्तर्विषयकमा के के ल भन्नुहोस् त? अन्तर्विषयकमा के के पर्ने ल भन्नुहोस्। अन्तर्विषयकमा सामाजिक, एउटा सामाजिक त पर्ने नै भयो, अर्को विज्ञान तथा वातावरण है, एउटा सामाजिक पर्यो, अर्को विज्ञान तथा वातावरण पर्यो, अर्को के हुन्छ ल भन्नुहोस्? स्वास्थ्य शारीरिक है त, स्वास्थ्य तथा शारीरिक है। यसरी तपाईँले बुझ्नुहोला यो के हो त अन्तर्विषयको। अन्तर्विषयक भनेको भित्रै विषय म्यानेजमेन्ट गरियो भने यो के हो त साथीहरू बहुविषयको। त्यसमा के के पर्छन् साथीहरू ल भन्नुहोस्। बहुविषयक है त। ल बहुविषयकमा समग्र पाठ्यक्रमको संरचनामा हाम्रो सेरोफेरो गणित, नेपाली भाषा, अङ्ग्रेजी भाषा है त। कुरा बुझ्नुभयो? ल यो कुरा तपाईँले बुझ्नुहोला। अब 28 एबिसी फ्रेमवर्क अनुसार 3 चरणमा सिकाउनु भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? एबिसी फ्रेमवर्क अनुसार ल लेख्नुहोस् त, 28 को लेख्नुहोस् त। 3 चरण भनेको साथीहरू एबिसी फ्रेमवर्क अनुसार 3 चरण। ल 3 चरणमा सिकाउने भनेको के के होला भन्नुहोस् त? पहिला के गर्नुपर्छ विद्यार्थीलाई? उत्सुकता जगाउनुपर्छ, ज्ञानको निर्माण गर्नुपर्छ, त्यसपछि सुदृढीकरण गर्नुपर्छ है। 3 चरण भनेको यही हो। 3 चरण भनेको उत्सुकता जगाउने, ज्ञानको निर्माण गर्ने, त्यसपछि सुदृढीकरण गर्ने। 29मा जानुहोस्। शैक्षणिक योजना तय गर्दा गम्भीरतापूर्वक मूल्याङ्कन गर्नुपर्ने पक्ष कुन हो भनेको छ। विद्यार्थीको सम्बन्धित विषयको क्षेत्र, विद्यालयबाट प्राप्त हुने सम्भावित स्रोत हैन, आफ्नो कुल कार्य समय र विषय क्षेत्रको विषयवस्तुको क्षेत्र, अभिभावक सहयोग र परिचालनको सम्भावना। ल भन्नुहोस् कुन हो? ल भन्नुहोस् कुन हो? लेख्नुहोस्। 29को लेख्नुहोस् है साथीहरू। शैक्षणिक योजना तयार गर्दा गम्भीरतापूर्वक मूल्याङ्कन गर्नुपर्ने पक्ष भनेको के गर्ने हो त? आफ्नो कुल समय र विषयवस्तुको क्षेत्रलाई म्यानेज गर्ने, ठिक छ। अब जाउँ हामी 30मा। विद्यार्थी मनोवैज्ञानिक अवस्थाको पहिचान गर्न तलका मध्ये कुन प्रभावकारी मूल्याङ्कनको साधन हो? मनोवैज्ञानिक प्रक्रिया, मनोवैज्ञानिक प्रक्रियाको है साथीहरू, के को भन्यो मनोवैज्ञानिक है। ल कुनै पनि गुणसँग सम्बन्धित गुणको, कुनै पनि गुणको मापन गर्ने भनेको, ठिक छ, के हो त? श्रेणी मापन, गुणको गर्ने, गुणको मापन है। कुरा बुझ्नु, श्रेणी मापन भनेको विशेष गुणको मापन, गुणको मापन गर्ने श्रेणी मापन, ठिक छ। रुजु सूची भनेको विद्यार्थीको व्यवहार, गुण र विशेषता। रुजु सूची विद्यार्थीको व्यवहार, गुण र विशेषता है। सञ्चित अभिलेख भनेको साथीहरू विद्यार्थीको वैयक्तिक, सामाजिक र शैक्षिक है त, विद्यार्थीको वैयक्तिक है, विद्यार्थीको वैयक्तिक साथीहरू है त, सामाजिक अनि शैक्षिक लगायतका विविध पक्षहरू है त, ठिक छ। ल यो सञ्चित अभिलेख र घटना अभिलेख भनेको साथीहरू विद्यार्थीका जीवनमा घटेका महत्त्वपूर्ण अभिलेखहरूलाई आधार मानेर तयार गर्ने। ठिक छ। ल कुन भयो त आन्सर 30को लेख्नुहोस्। 30को आन्सर कुन भयो लेख्नुहोस्। 30को आन्सर कुन भयो? रुजु सूची है त। 31मा जानुहोस्। परीक्षाको नतिजा विश्लेषण गर्नुको उद्देश्य के हो? कठिनाइ स्तर पत्ता लगाउने, कठिन अवस्थामा रहेका विद्यार्थीहरूको चाहिँ विशेष सिकाइ गर्ने, शिक्षण सिकाइलाई सुधार गर्ने र विषयगत रूपमा अङ्कहरूको तुलनात्मक गर्ने। ल भन्नुहोस्। ल ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल 32मा जानुहोस्। शिक्षा नियमले आधारभूत 6 8देखि योग्यता नपुगेका विषयगत शिक्षकको व्यवस्था गर्न कुन प्रकारको शिक्षणलाई अवलम्बन गरेको छ? बहुकक्षा, विषय शिक्षण, मिश्रित र कक्षा शिक्षण कुनलाई अवलम्बन गरेको छ? ल भन्नुहोस् त मलाई, कुनलाई अवलम्बन गरेको छ साथीहरू? कुनलाई गरेको छ भन्नुहोस्। विषय शिक्षणलाई गरेको छ है, विषय शिक्षणलाई गरेको छ। अब जानुहोस् 33मा। भाषिक एवं लैङ्गिक विविधता र अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँगै एउटै कोठामा राखेर गर्ने शिक्षण कस्तो हो? सबैलाई गट्याङ टट्याङ एउटैमा राख्ने क्या, सबैलाई एउटैमा राखेर गर्ने। ल भन्नुहोस्, साधारण, विशेष, समावेशी र समता कुन हो? ल भन्नुहोस्, कुन हो भन्नुहोस् त? साधारण हुने कुरा भएन, विशेष हुने कुरै भएन, छुपिने भन्छ, समता भएन, समावेशी भयो। सी नम्बरको समावेशी, समावेशी शिक्षा है त। 34मा जानुहोस्। कार्यमूलक अनुसन्धानको प्रक्रिया कुन थालनीबाट हुन्छ? पक्कै पनि समस्याको पहिचानबाट होला, तपाईँले जान्नुहुन्छ यो है। 35मा जानुहोस्। बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानिराख्न कुन कुरा उपयुक्त सम्बोधन गर्न शिक्षकले कुन सक्षमता अपनाउँछ भनेको छ। बालबालिकामा भएका आवश्यकता, सिकाइका आवश्यकता र विधिबारे थाहा पाउन। विधिबारे थाहा पाउने भनेको के हो त साथीहरूलाई भन्नुहोस् त? विधि भनेर भइहाल्यो नि त, भनिहाल्यो नि त। ल भन्नुहोस् त, ल भन्नुहोस्, कुनलाई सम्बोधन गर्ने? शिक्षण तौर तरिका सम्बन्धी, बालबालिका सिकारू सम्बन्धी। ल अब यो हाम्रो सक्षमता प्रारूप छ नि एउटा, शिक्षक सक्षमता प्रारूप, शिक्षक सक्षमता प्रारूप है, शिक्षक सक्षमता प्रारूप 2072, यो 12 महिना 3 गते पारित भएको थियो। 2072 12 महिना 3 गते पारित भएको थियो साथीहरू। र यसका 8वटा सक्षमता छन्। त्यो भनेको बिसीबासी शनिकासु, बिसीबासी शनिकासु भनेर सम्झाएको छु मैले। 8वटा सक्षमता बिसीबासी शनिकासु भनेर याद गर्नुहोला है। त्यसमध्येको कुनमा पर्छ यो? कुनमा पर्छ ल भन्नुहोस्, त्यसमध्येको कुनमा पर्यो? बालबालिका वा सिकारु सम्बन्धी। इन्टरनेटका पिता भनेर कसलाई चिनिन्छ ल भन्नुहोस्? इन्टरनेटका पिता भन्नुहोस् त। इन्टरनेटका पिता Douglas Engelbart, Charles Babbage, Leonard Kleinrock, Charles Dodgson. भन्नुहोस् इन्टरनेटका पिता। अब यहाँ इन्टरनेटका पिता साथीहरू, यहाँ चाहिँ त्यो अप्सन चाहिँ छैन है। ल भिन्टोन जी सर्फ भन्छ है, भिन्टोन जी सर्फ है त, भिन्टोन जी सर्फ। ल अब 37मा जाउँ। कम्प्युटरको सर्चकर्ताको अर्को कम्प्युटरमा अनलाइन रहेको साथीसँग बोलेर वा लेखेर गर्ने प्रदान कस्तो हो? भिडियो च्याटिङ हो, एसएमएस हो, अनि भिडियो कन्फरेन्स हो, अनि भोइसमेल हो। ल लेख्नुहोस्, कम्प्युटरको सहायताको अर्को कम्प्युटरमा है त, सहायताले अर्को कम्प्युटरमा अनलाइनमा बसेको साथीसँग बोलेर लेखेर प्रदान गर्ने प्रविधि कुन हो भनेको छ। कुन होला लेख्नुहोस् त? भिन्टोन च्याटिङ हो कि एसएमएस हो कि होइन भिडियो कन्फरेन्स हो कि है त, video chatting, SMS, video conference, voice mail, कुन हो भन्नुहोस्? पक्कै पनि एसएमएस। किनभने यहाँ के भनेछ? बोलेर वा लेखेर, लेखेर भनेको छ नि त, हेरेर त भने होइन। ल, दृश्य सामग्री के का लागि बढी शक्तिशाली मानिन्छ? दृश्य सामग्री के का लागि बढी शक्तिशाली मानिन्छ? ल भन्नुहोस्। हेर्न र बुझ्न, हेर्न र बुझ्न, बुझ्न र धारण गर्न, निर्माण गर्न, निर्माण र बुझ्न। ल भन्नुहोस्, 38को आन्सर लेख्नुहोस्, 38को लेख्नुहोस्। बुझ्न र धारण गर्न। ल गुड छ। 39मा जानुहोस्। सूचना तथा सञ्चार नीति 2072ले शिक्षा अन्वेषण तथा विकास सम्बन्धी नीतिमा कस्ता कार्यक्रम उल्लेख गरेको छ? E school, e learning, e education माथिका सबै, कुन गरेको छ ल भन्नुहोस्। ल माथिका सबै है त, 39को माथिका सबै, ठिक छ, माथिका सबै। ल ओके, 40मा जानुहोस्, 40मा जानुहोस् साथीहरू, 40मा जानुहोस् त के भनेको छ? ल 40मा जानुहोस्। विद्युतीय कारवाही ऐन 2073 बमोजिम कसुर गर्न सघाउने र मतियार भई काम गर्ने कस्तो सजाय भनेको छ? 6 महिना कैद र 50,000, 1 वर्ष कैद र 1 लाख, मुख्य कसुरलाई भएको सजायको आधा र मुख्य कसुरलाई भएको सजायको दोब्बर। ल भन्नुहोस् त, आधा सजाय है। ल अब हेर्नुहोस् 41मा, शिक्षा क्षेत्रमा भएका निजी लगानीलाई, शिक्षा क्षेत्रमा भएका निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने नेपालको संविधानमा कुन नीतिमा छ भनेको छ। नेपालको संविधानमा धारा 51मा राज्यका नीति कतिवटा? 13वटा। त्यसमध्येको साथीहरू ठिक छ, 51को जमा हो है, 51को जमा हो साथीहरू, 51को जमा छ, ठिक छ। 51को जमा राज्यका नीति 13वटा छन्, त्यसमध्येको एउटा नीति छ यो है त। त्यसमध्येको नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ। ल ठिक छ। 41को के भयो ल भन्नुहोस् त साथीहरू। शिक्षा क्षेत्रमा निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा रहेको छ भनेको छ। कुन नीतिमा रहेछ? 41को के भयो ल भन्नुहोस्। कुन नीतिमा? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा रहेछ है त। अब 42मा जानुहोस्। 5 वर्ष पुरा भएर 10 वर्ष सेवा अवधि ननागेका शिक्षकलाई भविष्यमा शिक्षण सेवामा अयोग्य ठहरिने गरी है त, शिक्षक सेवामा अयोग्य ठहरिने गरी हैन, ल अयोग्य ठहरिने गरी सेवाबाट हटाउँदा उसले कति उपादान पाउँछ भनेको छ। ल भन्नुहोस् त, कति पाउँछ? कति पनि पाउँदैन। प्रति वर्ष आधा महिनाको तलब, 1 महिनाको तलब, त्यसै गरी डेढ महिनाको, के अरे डेढ वर्षको है त, डेढ महिनाको तलब। ल भन्नुहोस् कति हो? ल भन्नुहोस् त, लेख्नु। ल यदि 5 वर्ष पुरा भएर 10 वर्ष सेवा ननागेकोले कति पाउने भयो? 5 वर्ष पुरा भएर 10 वर्ष ननागेकोले प्रति वर्ष आधा, 5 वर्ष पुरा भएर 10 ननागेको है आधा, 10 देखि 15 वर्ष, 10 पुरा भएर 15 ननागेको यसले 1 महिनाको र 15 भन्दा माथि, 15 भन्दा माथि कति पाउँछ साथीहरू? आखिरी महिनाको डेढ महिनाको, ठिक छ, प्रति वर्ष डेढ महिनाको तलब बराबरको दरले हुन आउने रकम पाउँछ है। ल यसको आन्सर के भयो त? यसको आन्सर चाहिँ के भयो भन्नुहोस्। यसको आन्सर चाहिँ प्रति वर्ष आधा महिना बी। 43मा जानुहोस्। शिक्षक सेवा आयोग नियमावली 57मा भएको व्यवस्था अनुसार महिलाका लागि छुट्याएको समावेशी र दलित महिलालाई कति प्रतिशत छुट्याइएको छ? ल भन्नुहोस्। शिक्षक सेवा आयोग नियमावली, शिक्षक सेवा आयोग नियमावली 2057मा है त गरेको व्यवस्थामा है त खुल्ला मध्येबाट पदपूर्ति मध्येबाट 45%लाई यसले के भन्छ 100% मानेर है त। 45%लाई शत प्रतिशत मानेर यसले डिभाइड गरेको हुन्छ। त्यसमध्ये महिलालाई कति होला भन्नुहोस्। त्यसमध्ये महिला कति? त्यसमध्ये महिला कति? 33 है। महिला कति साथीहरू? 33। दलित महिला कति? दलित महिला 3, मुस्लिम महिला 2, महिला साथीहरू, ठिक छ। अब त्यसपछि साथीहरू आदिवासी जनजाति, आदिवासी जनजाति, आदिवासी जनजाति कति हो त भन्दा 27% है त। अनि मधेसी कति हो त? मधेसी साथीहरू, मधेसी 22%। ल मधेसी 22%, महिला 33 हो, दलित 3, मुस्लिम 2, आदिवासी जनजाति 27, मधेसी 22, मधेसी 22 साथीहरू, दलित 9, पिछडिएको क्षेत्रबाट 5, सरी के अरे अपाङ्ग 5, पिछडिएको 4 है, पिछडिएको 4, अपाङ्ग 5, अपाङ्ग कति? 5 साथीहरू, ठिक छ। अपाङ्ग 5, पिछडिएको 4, अपाङ्ग 5, पिछडिएको 4। ल अगाडि बढौँ है। ल कति भयो त? कुन भयो त भन्नुहोस्। 43को आन्सर कुन भयो? 43को ए नै भयो है त। शिक्षकको बढुवाको निर्णय तलका मध्ये कुन निकायले गर्छ? शिक्षक सेवा आयोगले, शिक्षा विकास तथा निर्देशनालयले, शिक्षा तथा समन्वय एकाइले, स्थानीय तहले। कुनले गर्छ ल भन्नुहोस्? शिक्षक सेवा आयोगले। कसले गर्छ? शिक्षक सेवा आयोगले गर्छ। कसले गर्छ साथीहरू? शिक्षक सेवा आयोगले गर्छ। ल अगाडि बढ्नुहोस्। 45मा शिक्षकको तालिम, शिक्षकको तालिम साथीहरू है त। 45मा हेर्नुहोस्, शिक्षकको तालिम, सरी, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारको जिम्मेवारीभित्र कुन पर्छ भनेर रहेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको जिम्मेवारीभित्र कुन पर्छ भन्यो भने शिक्षकको तालिम पर्छ। तपाईँले मिलाइसक्नु भएको छ। 46मा हेर्नुहोस् त, कुन चाहिँ उपयुक्त हुन्छ भनेको छ ल भन्नुहोस्। 5, 4, 15, 56 वाट। ल भन्नुहोस् त कुन चाहिँ होला? कुन चाहिँ होला ल भन्नुहोस्। ल 5 इन्टु 1 है माइनस 1 गर्दा 4 हुन्छ। हेर्नु है, 5 इन्टु 1 माइनस 1 गर्दा कति भयो त? 4 भयो। ठिक छ। 6 इन्टु अथवा 6 बराबर के आउँछ भन्दा 5 पछि 4 भनौँ न, 4 इन्टु 2 माइनस 2 गर्नुहोस्, 4 दुना 8 माइनस 2 6 भयो, 6 आयो, 5 है त। ठिक छ, 4 भइहाल्यो, यो 6 पनि भइहाल्यो। ठिक छ, 4 पनि भयो, 6 पनि भयो। ठिक छ। यहाँ जति आउँछ फेरि 6 तिया 18 माइनस 3 1 2 3 15 पनि भइहाल्यो, 15 पनि भइहाल्यो। बुझ्नु भएको छ? ल अब 15 3 पछि 4 चौको 60 माइनस 4 56 भयो, 56 पनि आइसक्यो यहाँ, यी 56 पनि आइसक्यो। अब के हुन्छ? अब के हुन्छ? 56 इन्टु 5 माइनस 5, 56 भनेको 280 माइनस 5 गर्दा 275। यसको आन्सर कति भयो त? 275 सी भयो यसको आन्सर। बुझ्नुभयो साथी हो? ल अब अगाडि बढौँ। तल दिएका करेक्ट चाहिँ लाई चुज गर्ने है। चुज the correct alternative भनेको छ। थ्रेट एङ्गर, थ्रेट एङ्गर है त। थ्रेट भनेको खतरा हो साथीहरू, एङ्गर भनेको रिस हो है त। रिस चाहिँ खतरै हुन्छ है। भने Compulsion, panic, provocation, force. Compulsion भनेको के हो भन्नुहोस्? बाध्यता हो कि कम्पल्सन भनेको?
कम्पल्सन भनेको बाध्यता, कम्पलसरी बाध्यता हो। पेनिक भनेको के हो भन्नुहोस् त? पेनिक आतङ्क भन्छ, यसलाई आतङ्क भन्छ। प्रोभोकेसन भनेको उत्साह, उत्तेजना, उत्तेजना भन्छ। फोर्स भनेको के हो त? बल वा शक्ति भन्छ। कुन हुन्छ होला ल भन्नुहोस्? एङ्गरको उत्तेजना हुन्छ है त। ल प्रोभोकेसन हुन्छ। अब 48मा जानुहोस्। तल दिएका मितिलाई पुरानोदेखि नयाँमा मिलाउने, पुरानोदेखि नयाँमा है त। ल पुरानोदेखि नयाँमा कसरी मिलाउने ल भन्नुहोस्। ल हेर्नुहोस् त, पहिला 17 छ, 17 छ, 19 आउने कुरै भएन, 19 आउने कुरा भएन, 17 छ, 17 पछि 79 छ, 97 छ, 89 छ भनेपछि एक नम्बरै हुने रहेछ, एक नम्बरै हुने रहेछ। सुरुमा एक, सुरुमा एक, ठिक छ। अब के छ? 17 पछि 79, 79 पछि 89 हैन? अनि 89 भनेको कतिमा छ? 5, ठिक छ, 1 5। अब के हुन्छ? अब के हुन्छ? 89 पछि 97 पक्कै पनि 4, 1 5 4 कुनमा छ? 1 5 4 यसमा पनि रहेछ। ल अब के हुन्छ त्यसपछि ल भन्नुहोस्? 4 पछि के हुन्छ ल भन्नुहोस् त? त्यसपछि के आयो? 3 आयो है त, किन भन्दा 1979 है, यहाँ 1900 आयो नि त। अब 1900 आयो नि त, अघि 1700को भइगयो, 1700को भएर 79 आयो, 79 पछि बल्ल 97 आयो है त। भनेपछि यो के भयो त? 3 अनि 2 यही रहेछ। भनेको कुन भयो त? बी भयो, के अरे सी भयो है, सी को भयो। कुन भयो साथीहरू? सी भयो। 49मा हेर्नुहोस् त, यदि अङ्ग्रेजी वर्णमालामा उल्टो क्रममा लेखिएको छ भने दायाँबाट 12औं अक्षरको पाँचौं दायाँ के हुन्छ भन्यो? उल्टोबाट लेख्दै जानुहोस् न, तपाईँले लास्टबाट लेख्नुहोस् के, A B C D E F G H I J K L M N O P है त। ABCDEFGHIJKLMNOP सम्म जाउँ हामी। अनि उल्टोबाट के भनेको छ? 12औं स्थानमा हेर्नुहोस् त, उल्टोबाट 12औं स्थानमा लेखिएको छ। 12औं, 1 2 3 4 5 6 7 8 9 10 11 12, एल रहेछ साथीहरू। यहाँबाट फेरि दायाँबाट के, यता दायाँबाट अब फेरि पाँचौँ, त्यो अक्षरको पाँचौँ दायाँ अक्षर कुन हो भनेको छ। पाँचौँ दायाँ अक्षर कुन हो भनेको छ साथीहरू, ल भन्नुहोस्। पाँचौँ दायाँ अक्षर 1 2 3 4 5 जी रहेछ। पाँचौँ दायाँ अक्षर के रहेछ? जी रहेछ। बुझ्नुभयो? ल अब 50मा mathematics is related with the number, same way history is related with के हो? हिस्ट्री मान्छेसित हो कि इभेन्ट भनेको घटनासित सम्बन्धित हुन्छ कि डेटसित सम्बन्धित हुन्छ कि वारसित सम्बन्धित हुन्छ? ल भन्नुहोस्, केसित सम्बन्धित हुन्छ भन्नुहोस् त, केसित सम्बन्धित हुन्छ ल भन्नुहोस्, केसित? पक्कै पनि यो हिस्ट्री चाहिँ इभेन्टसित हुन्छ है। बी आन्सर, आन्सर बी। ल साथी हो, कतिवटा मिलाउनु भयो लेख्नुहोस् त, कतिवटा मिलाउनु भयो, कति मिलाउनु भयो लेख्नु ल। ल कति मिलाउनु भयो लेख्नु त। ल ओके, ल साथीहरूले लेख्दै हुनुहुन्छ होइन। ल सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। हामी फेरि भोलि निर्धारित समयमा आउने नै छौँ। आज साँझ पनि परीक्षा हुन्छ, परीक्षा दिन नछुटाउनु होला साथीहरू है त। भन्दै सम्पूर्ण साथीहरूबाट म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू।